जय नेपाल।
जय नेपाल।
सामानहरू यहाँ लगभग सबै मैले फिजाएर राखिसकेको छु अनि चटपटे पनि मैले 4-5 प्लेट बिक्री गरिसकेको छु। राम्रो म्याच भइरहेको छ, सानो ग्राउन्डमा भए पनि। लास्टमा बचेको चाहिँ यहाँ मैले डब्बै जिम्मा दिइसकेको छु। यता करफोक र सुन्तलेको अब चाहिँ फाइनल 1-1 भएको कारणले गर्दा चाहिँ अब पेनल्टीको सुरुवात भइरहेको छ। कसले हारजित हुन्छ म तपाईँहरूलाई देखाउने छु। नमस्ते अनि जय नेपाल।
जय नेपाल।
आज चाहिँ हामी जुन सुन्तलेमा मेरो जुन घरमा भएको सानो दोकानलाई चाहिँ लगेर हामी ग्राउन्डमा गइरहेको छौँ सामान बेच्नको लागि। यति धेरै हामीले सामान बोक्छौँ यहाँ, चटपटेको सामान सबै ब्याग ब्यागमा मैले डिस्ट्रिब्युट गरिदिइसकेको छु। अनि अहिले हामी जाँदैछौँ। आज हामी कति सामान बेच्छौँ होला?
धेरै।
ल यो जोस र जागर लिएर चाहिँ हामी जाँदैछौँ। जाउँ फटाफट है त। उठाउ उठाउ गाइसहरू, हैँसा हैँसा जोर लगा के हैँसा। ल यो 5 साइडको ग्राउन्डमा चाहिँ यहाँ अहिले म्याच स्टार्ट भइसकेको छ। अनि यता हेर्ने अडियन्सहरू देख्न सक्नुहुन्छ। अनि मेरो दोकान चाहिँ उहाँ राखेको छु मैले एकदम सेफेस्ट जग्गामा। त्यहाँबाट चाहिँ के हुन्छ भने बल घरिघरि आउँदा नलागोस् भनेर सामानहरू फुट्न टुट्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि म अहिले गएर दोकानको झलक पनि देखाउने छु। अनि यता फुटबल अत्यन्तै राम्रो म्याच भइरहेको छ, सानो ग्राउन्डमा भए पनि। यो चाहिँ सेकेन्ड म्याच हो, अघिल्लो म्याच भइसकेको छ। अब म तपाईँहरूलाई देखाउँदैछु दोकानको अलिकति सानो दृश्य है त। सानो दृश्य भन्दा चाहिँ ओहो मेरो भान्जा बाबु, मैले फोहोर कलेक्ट गर्नुको लागि पनि यहाँ डस्टबिन राखिसकेको छु। अनि सामानहरू यहाँ लगभग सबै मैले फिजाएर राखिसकेको छु। अनि चटपटे पनि मैले 4-5 प्लेट बिक्री गरिसकेको छु। वा दोकानमा त केटाकेटीलाई पो राम्रो देख्दो रहेछ त। वा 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 यता हेलो, लु 10 रुपियाँ यहाँ आइसकिसकेको छ हाम्रो कस्टमर। के लिने लु?
हामी अब चटपटे बनाए, चटपटे 50को।
चटपटे 50को।
हजुर चटपटे।
वाउ लु चटपटे 50को बनाऊ है त। अहिले चाहिँ हाम्रो चटपटेको सबै सामान सिधेर मैले यहाँ प्याक गर्न थालिसकेको छु। अनि यहाँ लास्टमा बचेको चाहिँ यहाँ मैले डब्बै जिम्मा दिइसकेको छु। यता हाम्रो फाइनल जित्ने केटाहरूलाई।
फाइनल जित्ने केटाहरूलाई।
आमा फाइनल जितेकै हो त। ल बाँकी सामान यता मिठाईहरू छ, अरू अरू बचेकोहरू अब यसलाई प्याकिङ गर्ने क्रममा गइरहेछ।
नमस्ते, मेरो नाम चाहिँ आयुष राई।
नमस्ते नमस्ते नमस्ते।
म चाहिँ कर्फोकको एकदमै होइन दाइ, यता देखाउनु न, एकदमै अनुशासित विद्यार्थी।
ह्यान्डसम, सबैभन्दा ह्यान्डसम अनुशासित विद्यार्थी छ होइन, ह्यान्डसम विद्यार्थी हुनुपर्ने।
म चाहिँ सबैभन्दा धेरै बिग्रेको।
ल यहाँ मैले जिम्मा दिइसकेको छु। अब यता म्याच लास्ट लास्ट क्रम पुगिसकेको छ। कस्तो लाग्यो आजको दोकान? दामी फुटबल हेऱ्यो? ल अहिले चाहिँ हामीले चटपटे सबै बेचिसकेर सुन्तले र हामी कर्पोको म्याच हेर्न आइरहेको छौँ। यो चिसो भएको कारणले चाहिँ हल्का मैले यो लगाएको छु। ओ दबाउ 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 है, दबाउ दबाउ। करफोक र सुन्तलेको अब चाहिँ फाइनल 1-1 भएको कारणले गर्दा चाहिँ अब पेनल्टीको सुरुवात भइरहेको छ। कसले हारजित हुन्छ म तपाईँहरूलाई देखाउने छु। Easy easy. ल है त, ल है त, यो पहिलो प्रहार हुन गइरहेको छ कर्फोकबाट। गोल गोल सेभ भएको छ अहिलेको यो फर्स्ट प्रहार चाहिँ कर्फोकको। अब भनेको यता सुन्तलेको प्रहार हुन गइरहेको छ कर्फोकपट्टि। ल है, ल है, ल है, ल है। ल सुन्तलेले एक प्रहार गरिसकेको छ। अब भनेको कर्फोकको पालि है त। त्यो माटो भएको कारणले गर्दा चाहिँ मेटिने, बार बार सर्ट गर्दैपछि मेटिने भइरहेको छ। ल त यो अब कर्फोको प्रहार हो। 1-1 भएको छ। तर फर्स्टको प्रहारमा चाहिँ पोलमा गएर लागेको थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब सुन्तलेको फेरि एउटा चान्स छ। हाम्रो रोस भाइले हान्न गइरहेको छ यो प्रहार चाहिँ। मेरो घाँटी पनि अलिअलि सुकेर यता भाइहरूको स्माइल पनि हेरिदिउँ न है। वाउ ल वेट, ओहो 1-1 भएको छ। ओहो अब यो सेकेन्ड कर्फोको फेरि प्रहार, दुइटैको 1-1 भएको छ। दुवै टिमको नगर न, नगर न, दुवै टिम 1-1। करफोक।
गोल गर्न असफल भएको छ, गोल गर्न वा असफल भएको छ, पुरै बाहिर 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 गएको छ।
भिडियोमा छ त यहाँ, होइन दाइ?
एकदम भिडियोमा छँदैछ यहाँ बाहिर गएको छ भनेर होइन। यही हो डिसिजन बल। ल फाइनली हाम्रो सुन्तले कारबारी टोलदेखि प्लेयरहरूले जित्न सफल भएको छ। जित्नेहरू यता यता
चटपटे खाने चाहिँ मै है।
ओ ल पेनाल्टी बिगारेर। ल आजको यो सुन्दर सुनौलो खेललाई यहाँ हामी खतम गर्दै यो मिनी ब्लगलाई भनौँ या त लामो ब्लगलाई भनौँ यहीँ खतम गर्दैछौँ। फेरि अर्को हप्ता भेट्नेछौँ। आजको लागि यति नै, बाई बाई।